इच्छा शक्ति भए नेपालमै रोजगारी छ भन्ने गतिलो उदाहरण दिएका छन् डडेलधुरा जिल्लाको अजयमेरु गाउँपालिकाका रामदत्त भट्ट र अमरगढी नगरपालिकाका वडा नम्बर 6 का गोविन्द बोहराले। भट्ट र बोहरा दुवै दुई दशकदेखि दशरथचन्द राजमार्गको किनारमा खुवा बेच्दै आइरहेका छन्। खुवा बेचेर नै दुवैले आफ्नो परिवारको पालन पोषणका साथै छोराछोरीको शिक्षा दीक्षामा खर्चेर केही रकम बचत समेत गर्न सफल भएका छन्। त्यस्तै दशरथचन्द राजमार्गको छेउ पर्ने अमरगढी नगरपालिकाको वडा नम्बर 6 भालुमारका गोविन्द बोहराले खुवा व्यवसायसँगै दुध खरिद गरेर 10 जना अरूलाई रोजगारी समेत दिएका छन्। बिहानदेखि पसलमा खुवा घोट्दै गरेका बोहरा थप तालिमको अवसर पाए व्यवसाय बढाउन सकिने विश्वासमा हुनुहुन्छ। अमरगढी नगरपालिकाका वडा नम्बर 6 का अध्यक्ष गोविन्दराज भट्टले व्यवसायीको माग अनुसार तालिम दिने र उनीहरूलाई आवश्यक सामग्री पनि उपलब्ध गराउन तयार हुनुहुन्छ।
खोयावालाको भनाइअनुसार उनलाई तालिम दिने, फ्रिज दिने, अब उनले आधुनिकहरूको माग अनुसार उनलाई तालिम दिलाउने, अरू भाँडाकुँडा दिलाउने, फ्रिज दिलाउने, त्यो काम वडाले गराउँछ।
यो बाटो भएर ओहोर दोहोर गर्ने यात्रुहरू कोसेलीका रूपमा खुवा किनेरै लैजाने गरेका छन्। इच्छा शक्ति भए नेपालमै कमाई गर्न सकिन्छ भनेर यी व्यवसायीले दिएको उदाहरण नेपालमा रोजगारी छैन भन्दै विदेशिन चाहने युवाका लागि प्रेरणा बन्न सक्छ।